आवागमनमा चाहिँ खास गरी युरोपका, पश्चिम एसियाका र खाडी मुलुकका बाट र त्यसपछि इरान, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकबाट अरू कुनै मुलुकमा ट्रान्जिट बनाएर आउने व्यक्तिहरूलाई पनि हामीले चाहिँ 21 मार्च 2020 देखि 15 अप्रिल 2020 सम्म आवागमनमा प्रतिबन्ध लगाउने गरेको छ।
यो बुधबार उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा बसेको बैठकले गरेको निर्णय हो। तर यही निर्णयको भने खिल्ली संसदीय समिति र राष्ट्रिय सभाले उडाइरहेका छन्। 25 जना भन्दा बढी भेला नहुन गरेको आग्रहलाई नै चुनौती दिने गरी बिहिबार संसदीय समितिको बैठक बस्यो। अझ संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको बैठक समेत सञ्चालन भयो। बिहिबार मात्र कानुन, न्याय तथा मानव अधिकार समिति, विकास तथा प्रविधि समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, विधायन व्यवस्थापन समिति र अर्थ समितिको बैठक बसेको थियो। तर राज्य व्यवस्था तथा सुशासन समितिमा भने सांसदहरूले सरकारले 25 जना भन्दा बढी भेला हुन नपाउने नियम बनाएको भन्दै विरोध गरेपछि बैठक नै स्थगित भयो। उता कानुन, न्याय तथा मानव अधिकार समितिको बैठक भने सञ्चालन भयो। कारण हास्यास्पद थियो। सरकारले 25 जना भन्दा बढी भेला हुन नपाउने भनेकाले कम सांसद संख्या भएकाले बैठक सञ्चालन गरिएको समिति सभापतिको दावी थियो। उता गृहमन्त्री समेतको सहभागितामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठक भने बसेको थियो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले सरकारले 25 जना भन्दा बढी भेला नहुन भने पनि अत्यावश्यक विषयमा छलफल गर्नुपर्ने भएकाले सञ्चालन गर्नु परेको प्रतिक्रिया दिएका थिए। उता सञ्चार तथा सूचना मन्त्रालयमा समेत नियमित पत्रकार सम्मेलन आयोजना गरियो। यसरी सरकारले गरेका निर्णय सरकारी तहबाट नै अवज्ञा हुन्छ भने नागरिक स्तरबाट यसको पूर्ण रूपमा पालना कसरी होला, प्रश्न उब्जिएको छ।